हामीले विगत वर्षमा पनि यसै गरी दसैँ तिहार उपहार कार्यक्रमहरू राख्ने काम गरेका थियौँ। त्यसै बमोजिम यसपालिको पनि कार्यक्रम त्यसैको निरन्तरताको रूपमा यहाँहरूले लिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हामीले विगत 10 वर्षदेखि यानि कि 2064 सालको दसैँ तिहार महोत्सवदेखि सुरु गरेको, त्यसको निरन्तरता स्वरूप 2075 सालको दसैँ तिहार एवं छठको शुभ उपलक्ष्यमा हामीले कान्तिपुर मल व्यवस्थापन समिति एवं कान्तिपुर मल व्यापार सङ्घको संयुक्त तत्त्वावधानमा यो उपहार कार्यक्रमको व्यवस्थापन हामीले गरेका थियौँ। त्यसै अनुरूप हामीले पहिले नै उपहार कुपनमा मङ्सिर 1 गते यसको नतिजा घोषणा गरिनेछ भनेर हामीले उपहार कुपनमा नै त्यो कुरा लेखिएको थियो। त्यसै बमोजिम नै यो कार्यक्रम हामीले त्यसै दिन हाम्रो यो कान्तिपुर मलको माथि छतमा धेरै ग्राहक महानुभावहरूको उपस्थितिमा यो कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ। आज 7 गतेका दिन उहाँहरू विजेता साथीहरू जति पनि हुनुहुन्थ्यो, उहाँ विजेता साथीहरू अहिले आउनुभएको छ यो उपहार ग्रहण गर्न। उहाँहरूलाई हामीहरूले यो उपहार ग्रहण गरिदिनुहुन्छ र उहाँहरूलाई एउटा के हुन्छ भने वास्तवमा कान्तिपुर मल जुन मल छ, यो मलले चाहिँ आफ्ना सामानहरू बिक्री वितरण गर्दा ग्राहक महानुभावहरूलाई सुपथ मूल्यमा गुणस्तरीय सामग्रीहरू चाहिँ बिक्री गर्दो रहेछ र त्यो सामान किने बापतमा उपहार पनि हामीलाई दिने व्यवस्था गर्दो रहेछ। वास्तवमा उपहार भन्ने कुरा चाहिँ यो नाम मात्र भएर चाहिँ नखोल्ने पो हो कि भन्ने खालको एउटा भ्रम थियो, इलुजन थियो। वास्तवमा यो कुरो आज कान्तिपुर मल व्यवस्थापन समिति एवं व्यापार सङ्घले यो कुरोलाई चाहिँ यो वास्तवमा भ्रम होइन, यो सही सत्य हो भन्ने कुरो आज देखाएको छ। यो यथार्थ रूपमै सही मानिसलाई, सही ग्राहकलाई यो उपहार पर्न गएको छ र अब हामी यो उपहार कार्यक्रम अब एवं रीतिले हामीले चाहिँ यो वितरण गर्न गइरहेका छौँ। यसलाई तपाईँहरूले सहज रूपमा स्वीकार्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ र भोलिका दिनमा पनि तपाईँहरूले चाहिँ कान्तिपुर मलमा गुणस्तरीय सामग्री सुपथ मूल्यमा पाइन्छ भनेर ग्राहकका रूपमा आएर खरिद गरी यो व्यापारी वर्गहरूको चाहिँ उत्साहलाई बढाउनुहुन्छ र तपाईँहरूले मौकाको फाइदा उठाउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म मेरा यी शब्दहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस विशेष कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नको लागि र हाम्रो कान्तिपुर मलको लागि, हाम्रो यस कार्यक्रमको विश्वसनीयताको लागि उजागर गर्नको लागि हजुर कस्तो अनुभव गर्नुभयो तपाईँले यो हाम्रो यो उपहार गर्दाखेरि अनि कस्तो व्यवहार कस्तो देख्नुभयो?
राम्रै लाग्यो, पर्छ कि पर्दैन भन्ने थाहा थियो भनौँ न, पऱ्यो, खुसी लाग्यो र गरेँ।
हस्, धन्यवाद। अझै उठेको पुगेन है। उपहार लिँदाखेरि उहाँ धेरै सिरियस हुँदै हुनुहुन्छ। आफ्नो भाग्यको लागि तपाईँ के भन्दै हुनुहुन्छ र कान्तिपुर मलको हाम्रा यस कान्तिपुर मल व्यवस्थाका उपाध्यक्षजीले पनि उहाँलाई खादा लगाइसक्नुभयो। अब उहाँको दुई शब्द तपाईँहरूको यो भाग्यशाली व्यक्तिको शब्द पनि तपाईँलाई सुन्न मन छ होला, पक्कै पनि सुन्नुहोस् उहाँकै शब्दबाट उहाँले के भन्नुहुन्छ कान्तिपुर मलको बारेमा उहाँकै शब्दबाट।
सबैजनालाई नमस्कार भन्न चाहन्छु। त्यसपछि कान्तिपुर मललाई सर्वप्रथम धन्यवाद। त्यसपछि नसोचेको कुरा भयो, पर्छ जस्तो लागेको थिएन। सबैले भन्ने गर्थ्यो यो आफ्नोलाई मान्छेलाई मात्रै पार्छ भनेर भन्थ्यो, तर होइन रहेछ। आज विश्वास लाग्यो मलाई कान्तिपुर मलबाट, नभए थाहा थिएन, अरू आफैलाई पार्छ भन्ने थियो। अनि त्यसपछि मोहन सुवेदी दाई पसलकोलाई धन्यवाद भन्न चाहन्छु। त्यसैले सबैजना ग्राहकहरू, सबैजना आगामी दसैँ तिहारमा पनि यही कान्तिपुरमा आउनुहोला भन्न चाहन्छु। धन्यवाद।
हेर्नुहोस्, पहिलो पुरस्कार विजेता साथी कति बहुमूल्य शब्दहरू, आफ्नो ओजस्वी शब्दहरू हामीलाई दिनुभयो र उहाँको यस प्रेजेन्टेसनसँगै उहाँको भाग्यलाई चम्काइदिनु। उहाँले हामीलाई यो आफ्नो भगवान्को भाग्य
अनलाइन मिडियाबाट आउने मित्रहरू, उपस्थित व्यापारी साथीहरू, सँगै ग्राहकवर्गहरूमा कान्तिपुर मल, कान्तिपुर व्यापार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र हामीले कान्तिपुर मल व्यवस्थापन र कान्तिपुर मल व्यापार सङ्घको संयुक्त आयोजनामा विगत वर्षहरूदेखि हामीले गर्दै आएको यस कार्यक्रम अन्तर्गत सकेसम्म हामीले पारदर्शी ढङ्गले जसले सामान किन्छ, जो कस्टमर हो, कस्टमरलाई नै हामीले उपहार दिनुपर्छ भन्ने मान्यताका साथ हामीले गरेको पहल कदमी अनुसार आजको यस उपहार विजेता मित्रहरूलाई हामीले देख्दाखेरि हामी पनि धेरै खुसी छौँ, व्यापारीहरू पनि खुसी नै छौँ, व्यापार सङ्घ पनि खुसी छ। र आउँदो अब नयाँ वर्ष दसैँ तिहार लगायत विभिन्न समयमा कान्तिपुर मल र कान्तिपुर मल व्यापार सङ्घको संयुक्त आयोजनामा अरू विशेष कस्टमरहरूलाई हात हातै उहाँहरूलाई विश्वास कस्टमरको विश्वास जित्ने हिसाबले हामीले कुन किसिमको कार्यक्रमहरू चलाउनुपर्छ त्यो कुरालाई हामी अझै सोचेर अझै यसलाई परिमार्जित गरेर अगाडि बढ्छौँ र यसमा तपाईँहरू ग्राहकवर्गहरू, व्यापारी साथीहरू सबैको सहयोग हुनु आवश्यक छ। यति भन्दै मेरो शब्द टुङ्ग्याउँछु र विजेता।
सबै उपहार वितरण माथि आइदिनु होला। र अब हामी माथि बस्नु होला। हाम्रा धादिङबाट शम्भु गुरुङज्यू उहाँ आइसक्नु भएको छ हाम्रो अगाडि र उपहार फर्स्ट थर्ड प्राइज हाम्रो प्राइज मध्येको पनि विशेष प्राइज थर्ड प्राइज पनि उहाँले लिनको लागि पसल नम्बर 110बाट उहाँले कुपन लिनुभएको थियो। उहाँ पनि अगाडि आइदिनु भएको छ। धेरै खुसी लागेको छ उहाँलाई हामी सबैलाई र उहाँलाई पनि पसल नम्बर 110बाट उहाँले सामान लिएर पाउनुभएको अमर सरले दिँदै हुनुहुन्छ। तालीले स्वागत गरिदिनु।
तपाईलाई यो भिडियो मन पर्यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।